16 वर्षीय किशोर जसलाई ज्यान मार्ने नियतले छुरा प्रहार गरियो। दुई दुईवटा ठुला अपरेसनपछि ऊ अस्पतालबाट जसोतसो घर फर्कियो, तर उसको जीवन बचाउन र न्याय दिलाउन दिनरात भौतारिएका उसका बुबा भने सधैँका लागि संसारबाट बिदा भए। भरतपुर महानगरपालिका वडा नम्बर 12 नौरङ्गेका 16 वर्षीय रिदम पराजुली र उनका बुबा रवि पराजुलीको यो कथा सुन्दा जोसुकैको छाती चिरिन्छ। दुई पटक अपरेसन गरेर शारीरिक रूपमा अशक्त बनेका रिदमले जब आफ्नै बुबालाई अन्तिम दागबत्ती दिन देवघाट पुगे, त्यहाँ उपस्थित कसैले पनि आफ्ना आँसु रोक्न सकेनन्। यो हृदय विदारक घटनाको सुरुवात गत जेठ 31 गतेबाट हुन्छ। भरतपुर 12 नौरङ्गेमा 5 जनाको एउटा समूहले 16 वर्षीय रिदम पराजुलीमाथि अचानक सामूहिक कुटपिट गर्छ। ती अपराधीहरूले रिदमको पेटमा आन्द्रामा नै पुवाल पर्ने गरी चक्कु नै प्रहार गर्छन्। रक्ताम्य अवस्थामा फेला परेका रिदमलाई तत्कालै चितवन मेडिकल कलेज पुर्याइयो। 16 दिनसम्म अस्पतालको बेडमा मृत्युसँग लडेका रिदमको दुई पटकको जटिल शल्यक्रिया मार्फत ज्यान बचाइन्छ, तर उनको शारीरिक अवस्था भने अत्यन्तै कमजोर बन्छ। उनी पूर्ण रूपमा घरमै बेड रेस्टमा बस्नुपर्ने अवस्था पुग्यो। छोरा अस्पतालको बेडमा थलिएपछि बुबा रवि पराजुलीको दैनिक जीवन एकाएक बदलियो। एकातिर छोराको उपचार खर्च जुटाउने पिर, अर्कोतिर दोषीलाई हदैसम्म कानुनी कारबाही गराउने अठोट। रवि पराजुली दिन रात नभनी छोराको न्यायका लागि निरन्तर कुदिरहन्छन्। कहिले जिल्ला प्रहरी कार्यालय चितवन, कहिले स्थानीय जनप्रतिनिधि त कहिले सांसदहरूकोमा पुगेर छोराको न्यायका लागि हात जोडिरहन्छन्। मेरो छोरालाई यस्तो हालतमा पुर्याउनेहरूलाई म छाड्दिनँ, तँलाई न्याय दिलाएरै छाड्छु भन्दै उनी बिरामी छोरालाई निरन्तर ढाडस पनि दिइरहन्थे। तर छोराको चिन्ता र दौडधुपले रविको शरीरलाई भित्रभित्रै कमजोर बनाउँदै लगेको थियो। साउन 8 गते साँझ उनलाई कडा ज्वरो आयो। स्थानीय मेडिकलबाट औषधि खाएर रातभर सुतेका रवि 9 गते बिहान फेरि गम्भीर बिरामी परे। उनकी श्रीमतीले स्कुटीमा राखेर उनलाई चितवन मेडिकल कलेजमा लगिन्। स्थिति गम्भीर भएपछि उनलाई तुरुन्तै सघन कक्ष अर्थात् आइसियुमा भर्ना गरियो। तर दैवको लीला साउन 10 गते बिहान 11:45 चिकित्सकहरूले उनलाई मृत घोषणा गरिदिए। छोरालाई न्याय दिलाउने सपना बोकेका बुबा न्यायको नतिजा नै नहेरी यो संसारबाट सधैँका लागि अस्ताए। बुबाको निधनपछि पराजुली परिवारमा ठुलै वज्रपात पर्यो। नियमित फलोअपका लागि अस्पताल आइरहेका घाइते रिदमलाई आफन्तहरूले सम्हाल्दै बुबाको पार्थिव शरीरमा दागबत्ती दिन जसो तसो देवघाट पुर्याउँछन्। आफ्ना बुबाको पार्थिव शरीर अगाडि उभिएका रिदमले आँसु सम्हालिने अवस्थैमा थिएनन्। त्यही बेचमा उनले भावविह्वल हुँदै मलाई त यो योजनाबद्ध रूपमा मार्न खोजिएको थियो, आन्द्रामा पुवाल पर्ने गरी चक्कु रोपे, दुई पटक अपरेसन गरेर यहाँ छु, तर मेरो उपचार र न्यायका लागि लड्ने मेरो बुबा अब रहनु भएन, आज मेरो लागि लड्ने खम्बा नै ढल्नुभयो, अब मेरो आवाज कसले उठाइदिन्छ भन्दै भक्कानिन थाल्छन्। यसैबीच घटना घटेको करिब एक महिनापछि प्रहरीले केही कदम चालेको छ। रिदममाथि आक्रमण गर्ने 5 जनाको समूहमध्ये 4 जनालाई जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले चनौली क्षेत्रबाट पक्राउ गरेको छ। पक्राउ परेका माथि ज्यान मार्ने उद्योग मुद्दा अन्तर्गत अनुसन्धान भइरहेको छ भने घटनामा संलग्न एकजना अझै फरार रहेकाले खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। 4 जना समातिए पनि फरार मुख्य अभियुक्तलाई तत्काल कानुनी दायरामा ल्याउनु पर्ने माग पीडित पक्षको छ। एउटा 16 वर्षीय नाबालक छोरो जसको भविष्य अन्यलमा छ र अर्कोतर्फ छोराका लागि लड्दा लड्दै ज्यान गुमाएका बुबा आज यो परिवारलाई अस्पतालको खर्च जुटाउन मात्र होइन, न्याय पाउन पनि सर्वसाधारणको साथ चाहिएको छ।